सम्पूर्ण साथीहरूमा है सेवानी। र आज चाहिँ विशेष गरेर हामी ताप्लेजुङ ठुलो पाथिभराको दर्शनमा गएको है। र यहाँ हाम्रो हुनुहुन्छ मिस्टर चनादा। खै आयो हेलो भनिदिनु न त।
यस।
यहाँ हाम्रो हुनुहुन्छ उमेश दा।
हेलो।
यहाँ चाहिँ दिवस साथी, यहाँ सुविधा। र हामी चाहिँ अब 5 बजी चाहिँ पाथिभराको दर्शनमा गएको है, माको दर्शनमा। र भर्खर जस्ट फिकलबाट अब हिँड्न लागेको। र यहाँको दृश्यहरू तपाईँलाई म यसरी देखाउने छु।
जय मा पाथिभरा।
यो चाहिँ फिकल है, फिकलको यात्रा हुँदैछ अहिले। हजुर, हामी चाहिँ फिकल, हजुर फिकल यो माइबेनी है, माइबेनी आइपुग्यौँ है। यहाँ यस्तो छ माइबेनीको दृश्य चाहिँ हेर्नुहोस् है। पुगेका छौँ र यस्तो छ राखेको दृश्य लागिरहेछ। अघि अब चाहिँ हामी पुरापुरी फेदी पुग्न आँटेको है। यस्तो छ। धेरै लामो यात्रापछि है अब यहाँबाट ताप्लेजुङ कति 5 किलोमिटर, कति 10 किलोमिटर, 12 किलोमिटर छ है।
है, बेसी छ, बेसी छ। 12 किलोमिटर। 12 हो। हो।
र घरबाटै ल्याएको चियाहरू खाँदै साथै यो जग्गाको दृश्यको अवलोकन गर्दै है। लगभग 10 घन्टाको यात्रापछि हामी सानो फेदी ताप्लेजुङ आइपुगेका छौँ है। र साँझको समय 7 बज्न लागिरहेको छ है। र हामी बस्ने होटेल चाहिँ यही हो, यही अघिको है। र हजुरहरूमाझ म यही यहाँकै सानो फेदीको बजारहरू देखाउन गइरहेको छु है। यस्तो छ यहाँको दृश्य चाहिँ है। र भोलि यहीँ नै बिहानको 3 बजी चाहिँ यहाँबाट हामी हिँड्नेछौँ माताको दर्शनको लागि है। र रुमहरू पनि रिजनेबल एउटा रेटमा है। उताको आइएनसी 1500मा चाहिँ यस्तो पाउँछ है। यस्तो छ साथीभाइहरू हेर्नुहोस्। र अर्को चाहिँ दुईवटा रुम लिएर बसेको हतु
अलि 10 घन्टा चाहिँ हिँड्यो।
लगभग
10 घन्टा चाहिँ गाडीमा हिँड्यौँ,
10 घन्टाको यात्रापछि चाहिँ सानो फेदी
टक्कै 13 घन्टा भयो, तर 10 घन्टा चाहिँ हिँड्यो, 3 घन्टा
3 घन्टा।
आइपुगेका छौँ है।
चाहिँ यताउति खाना।
यस्तो छ। र के भनिदिनुहुन्छ आजको यात्रा विषय? हाम्रो यहाँ क्याप्टन मलाई सोधौँ
होइन, आजको यात्रा त अब हामीलाई एउटा के अरे माताले नै होइन, माताको आशीर्वाद लिन हामी एकदम उत्साहित भएर आएको र जस्तै कठिन भए तापनि, हुन त अब गाडीमै पनि 10 घन्टा आउनु साह्रै कुरा हो। अब अझै हाम्रो माताको दर्शन गर्न पुग्नु त निकै टाढै छ, हिँडेर अझै चुनौतीपूर्ण छ। तर अब हामी एकदम खुसी छौँ होइन, माताको दर्शन लिन आतुर छौँ र एकदमै सहज तरिकाले आयौँ
यो विषयमा हाम्रो उमेश त अलि छोटो चिटिक्कै
सानो फेदीसम्म।
अब हामी माताको दर्शनमा आउनु पायौँ होइन, यो नै सबैभन्दा ठुलो भाग्यको कुरा हो।
परेको
र सबैजना हामी साथीभाइको अब केही केही दिनकै अब सरसल्लाहमा हामी आज माताको दर्शनमा हामी आउनु पायौँ, यसमा चाहिँ एकदमै खुसी छौँ। र अब दर्शन भगवान्को दर्शनमा आउँदा कतिवटा कठिनाइ त हुन्छै हुन्छ र त्यसमा चाहिँ अब एकदम हाम्रो पनि एउटा सौभाग्यको कुरा हो।
खुसी छु है एकदम। तपाईँको लु तिम्रो
आज 2025 है, माताको आशीर्वादले हाम्रो के अरे पाथिभरा दर्शन गर्नु पाउँदा एकदम खुसी लागिरहेको छ।
धेरै थकान है।
अन्त धेरै थकान र पनि अब माताको आशीर्वादले गर्दा आइपुगेँ सकुशलै।
हाम्रो टिम सबैलाई।
ल ल, भोलि पनि हामी यसरी नै तपाईँलाई अपडेट दिनेछौँ है। यस्तो चाहिँ
भोलि हामी 4 बजी हिँड्नेछ होइन?
3 बजी।
3 बजी हिँडेर माथि पुग्नेछौँ।
हुन्छ। चाहिँ बिहान पख 4 बज्न लाग्यो है। र अब चाहिँ हामी माताको दर्शनको लागि तयारी भइसकेको छौँ। र अब यहीँबाट चाहिँ हामी यहाँ सानो फेदीबाट चाहिँ है, यहाँबाट चाहिँ अब हामी हिँड्नेछौँ। खै ल, यसलाई पज गर्नुहोस्। ल, लगभग अहिले चाहिँ 4:30 हुन लाग्यो है। र हाम्रो पाथिभरा माताको दर्शनको निम्ति चाहिँ यसरी हिँडेर जाँदैछौँ। निकै अप छ है। के मिनट। र फाइनली चाहिँ हामी माथिल्लो फेदी आइपुगेर अब चाहिँ यहाँबाट चाहिँ त्यस्तो दोकानहरू गाउँहरू भेटिँदैन है। र यो चाहिँ लास्ट गाउँ भनौँ अथवा लास्ट दोकान भएको जग्गा हो। र यहाँबाट चाहिँ मेन पाथिभराको मेन गेट यही हो है। अब यहाँबाट चाहिँ सुरु हुन्छ। हेर्नुहोस् है, हामी 1 घन्टा लाग्यो यहाँ आइपुग्नु। बिहान 4 बजी हिँडेको, 5 बजी आइपुगेको थियौँ। र आइपुग्दा चाहिँ हामीले त्यही हो, मातालाई चढाउने प्रसादहरू है, पूजाको सामानहरू किन्दा अलिक समय बित्यो। र यस्तो छ, जाडो चाहिँ हेभी छ है। तपाईँहरू पनि आउनु सक्नुहुनेछ, एकदम आनन्द, दैविक आनन्द फिल हुन्छ है, महसुस हुन्छ। र तपाईँहरू आएर यसरी माको दर्शन गर्नु सक्नुहुनेछ। र हाम्रो यात्रा अझै जारी छ। लगभग यहाँको लोकल मान्छेहरूलाई है सोद्धा चाहिँ 1.5 घन्टा लाग्छ भन्दैछ है। र उहाँहरू हिँड्नेलाई चाहिँ सायद 1.5 घन्टा लाग्छ। र हामी कहिलेकाहीँ यसरी दर्शन गर्न आउने श्रद्धालु भक्तहरूलाई चाहिँ है लगभग 2 घन्टा लाग्छ। र जाडो छ एकदम। यहाँको उचाइ चाहिँ 12,444 फिट छ है। र यो चाहिँ तपाईँको सायद इन्डियाकै सेकेन्ड लार्जेस्ट हाई अल्टिट्युड भएको एउटा देवी स्थान हो है। र यस्तो छ। र पहिला हामीले माथि मेन माताको दर्शन गर्न अघि हामीले पहिला यहाँ पूजा अर्चना गर्नुपर्ने रहेछ है। र यहाँ गरिसकेपछि चाहिँ फेरि हामी माताको दर्शनको लागि फेरि जानेछौँ। र हाम्रो यात्रा जारी छ। हेर्नुहोस्, यस्तै छ है। र चिसो बहुत छ। र यहाँ पूजा गरेर फेरि हामी माताको दर्शनतर्फ लाग्नेछौँ है। र माताको दर्शन गर्ने भक्तहरू, श्रद्धालु भक्तहरू है, आउने क्रम जारी छ। यसरी आउने क्रम जाने क्रम जारी छ। हेर्नुहोस् है, यस्तो छ है। अझै यहाँबाट 2 घन्टा लाग्छ है, अझै अफ छ। यस्तो छ गुराँसै गुराँस, हेर्नुहोस् है, यस्तो छ है, गुराँस छ वरिपरि। गुराँसले अझै यहाँ हाम्रो सिडी सर पनि आउनुहुँदैछ। र यस्तो छ आजको यात्रा है। दर्शन गर्नु, माताको आशीर्वाद लिनु, भगवान्को आशीर्वाद लिनु, भगवान्लाई पाउनु साह्रो नै छ है। र अलिकति कष्ट चाहिँ गर्नै पर्यो, त्यसै फ्रीमा केही कुरो पनि पाइँदैन। र यस्तो छ हेर्नुहोस्। र यसरी वृद्ध है बोजूहरू पनि यसरी माताको दर्शन गर्नु आइरहनु भएको छ। र ल हामी चाहिँ अहिले लगभग सायद छेउछेउमा आइपुग्यौँ है। र यहाँ हाम्रो सहयात्री भनौँ है, र उहाँहरू पनि हामीसँग सामेल भएको छ है। उहाँहरू चाहिँ तपाईँ कहाँको?
हामी तेर्थुम।
तेर्थुम। उहाँ चाहिँ तेर्थुम जिल्लाको हुनुहुँदो रहेछ है।
तेर्थुम जिल्ला।
तपाईँको शुभ नाम चाहिँ?
सुषमा राई।
सुषमा राई है।
हजुर।
हजुर, को को आउनुभएको?
हामी चाहिँ आउनु चाहिँ 30 जना आएको।
हजुर।
तर अरू चाहिँ तलै हुनुहुन्छ, हामी 3 जना मात्रै छौँ।
हजुर हजुर।
मम्मी, ठुलो मम्मी, म मात्रै।
ए हजुर हजुर। अन्त यात्रा कस्तो अनुभव छ तपाईँलाई?
यात्रा त रमाइलो चाहिँ एकदम रमाइलो भइरहेछ, तर एकदम खुट्टा दुखेर अलिक गाह्रो पनि भइरहेछ।
हजुर। हजुर हजुर।
मात्र रमाइलो, ठाउँ रमाइलो।
यस्तो छ यहाँको दृश्य चाहिँ है। र हजुरहरूलाई यसरी देखाउने छु। र फाइनल्ली हामी चाहिँ अब यहाँ पाथिभरा माताको मन्दिरमा आइपुगेका छौँ है। र यो चाहिँ मेन गेट हो र यहाँबाट चाहिँ हामी अब भित्र लाग्दैछौँ है। अहिले समय 9 बजी है र बिहान हामी 4 बजी हिँडेको र बिस्तारै एकदम स्लो, एकदमै बिस्तारै कछुवाको चालमा हिँड्दा चाहिँ 9 बजी आइपुग्ने रहेछ है। र यस्तो छ, सानो फेदीबाट हिँडेको है। र यस्तो छ हेर्नुहोस्, एकदम यहाँ आएपछि चाहिँ त्यो थाकेकोहरू है, त्यो उकालोहरू सबै नै बिर्सिँदो रहेछ है। एउटा यहाँको एकदम मोस्ट ब्युटिफुल यहाँको भ्यू छ है। साथै साँच्चै नै माताले बास गरेको ठाउँ है। पारी हिमाल, कञ्चनजङ्घा हिमाल हेर्नुहोस् यी नजिक सायद यतिको नजिक चाहिँ अरू ठाउँबाट देखिँदैन होला है। र यस्तो छ। र तपाईँहरूलाई हामी माताको दर्शन पछिको उयो पनि देखाउनेछौँ। फाइनल्ली माताको दर्शन गरे पश्चात है तपाईँहरूलाई म फेरि यहाँको दृश्य देखाउँदैछु है। यहाँको दृश्य चाहिँ यस्तो छ हेर्नुहोस्, यो माथिबाट खिचेको, यो चाहिँ माथिबाट माथि हेलिप्याडबाट खिचेको है। यस्तो छ। आजको दिन एकदम घमाइलो सुनौलो दिन छ है, घाम मजाले लागिरहेको छ र एकदम न्यानो पनि छ, त्यस्तो जाडो छैन। यहाँ चाहिँ तपाईँको सुब्बाहरूको हिम के भन्छ, हिमखाम भन्छ के के भन्छ सुब्बाहरूको यहाँ चाहिँ अब मन्दिर छ है। र यो चाहिँ तपाईँको माताको मन्दिरदेखि अलिकति माथि छ है। र यो चाहिँ यस्तो छ है, सुब्बाको पूजा अर्चना गर्छ है। र यस्तो छ, ल हेर्नु यस्तो छ।
ए मेरो बहिनी हो। हजुर, म
पूजाको बाद यसरी चियाको चुस्की लिँदै है। र यहाँ चाहिँ यसरी चियाहरू पनि बाँडिन्छ। यस्तो चाहिँ अब चाहिँ हामी घरतर्फ लाग्ने। ढकमक्क गुलाब। हिजो हामी पाथिभरा है माताको दर्शन गरिसके पश्चात है र हामी चाहिँ लगभग सानो फेदीबाट 2-3 बजी 3:30 हिँडेको है र घर फर्किन सकेन। र हामी यहाँ फेदिममा आएर है हिजो एक रात यहीँ बस्यौँ। र यस्तो छ फेदिमको उयो चाहिँ एकदम यो पनि ठुलो जग्गा रहेछ है। र यसरी हिजो बसाइ भयो। र हामी बसेको होटल चाहिँ यो है, होटल मेजर। र यहाँ चाहिँ एकदम रिजनेबल रेटमा तपाईँहरूले एकदम रुमहरू पाउनुहुनेछ है। र पुरा गिजरहरू भएको, फ्यान भएको, सबै फेसिलिटी भएको सस्तो रुममा नेपाली एनसी तपाईँहरूले लगभग 1000 रुपियाँमा है रुम मजाले पाउनुहुनेछ। र यो चाहिँ बिहानको दृश्य हो है, यो चाहिँ फेदिमको। र यस्तो छ हेर्नुहोस् है। र एकदम तपाईँहरू पनि आएर यदि पाथिभरा माताको दर्शन गरेर आउनुभयो भने चाहिँ तपाईँहरू यहाँ फेदिममा आएर यो होटल मेजरमा बस्न सक्नुहुनेछ है, जहाँ चाहिँ एकदम एफोर्डेबल, एकदम रिजनेबल प्राइसमा तपाईँहरूले बस्नु खानुको सुविधा पाउनुहुनेछ है। र यस्तो छ, यो चाहिँ बिहानको दृश्य हो। र ल हामी चाहिँ मेजर होटलबाट है प्रस्थान भइरहेका छौँ। र साथीभाइहरूले घरमा लाने है छोराछोरीहरूलाई एक एकवटा गिफ्ट सबैले है आफ्नो तर्फबाट किनेर अब चाहिँ हामी घरतर्फ लागिरहेका छौँ। र यो चाहिँ अब फेदिमको सुरु हुँदैछ है। यहाँबाट चाहिँ हामी इलाम हुँदै, फिकल हुँदै, पशुपति हुँदै घर पुग्नेछौँ। र आजको यात्रा पनि धेरै लामो छ है। र यस्तो छ।